सदस्य सचिव रविन्द्र मिश्र हुनुहुन्छ, त्यहाँ चाहिँ गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय साथीहरू, अगाडि अगाडि काठमाडौँ कान्तिपुर मिडिया ग्रुपतर्फ साथीहरू, आज भनेको भाषण गर्ने दिन होइन, आज भनेको जनविद्रोहको सुरुवात हो। कोटेश्वर संसद भवन घेराउ गर्नेछौँ। सबैजना
टायर बारेसम्म थियो, त्योभन्दा अगाडि हो।
यो घर त मजाले ध्वस्त बनायो। भित्र आगो लगाइदियो।
दमकल बोलाऊ, दमकल।
ए, किन भागे? किन भागेको? किन भागे?
सदनबाट छुटेर तोकिदिएर एक एक टुक्रा गरेर तेरो जबसम्म हामीले तँलाई यो देशबाट लखाउँदैनौँ तबसम्म हामी हाम्रो छातीमा गोली खान तयार छौँ। आज देशैभरिबाट आउनुभएका मेरा दिदीबहिनीहरू, तपाईँहरू आज यो रातभरि तिनकुनेमा किन बस्न नपरोस्? तपाईँहरू सबै अगाडि आइदिनुहोस्। असुर ग्यास गर्यो भने सबैले आँखामा पानी छोड्नुहोस्। के अरे रुमाल पानी भिजाएर भए पनि।
घर खतरा पड्किरहेको डुङ डुङ पड्किन्छ।
हो, त्यही भएर भने गोली पनि चल्न सक्छ, सम्भावना छ। निस्क निस्क।
त्यहाँनिर पुलिस छिरहेको छ, माथि छिरहेको छ पुलिस।
त्यहीँबाट त हामीले
उता 10 रुपियाँ छ लडी।
ओए पुलिस आयो, पुलिस आयो, पुलिस आयो, तल झर।
फटाफट पऱ्यो। यहाँ पुलिस पसेर हानेर हो क्या।
यो माछिने केपीको माछिने यो फोडो
केपीको हो र यसको भए पनि हाल्नु पर्यो हो।
हो, ठिक गजब हुन्थ्यो
के कसो भन्यो?
खै केपी ओलीको रिलेटिभ
यसरी हान्ने। यो उसको घर हुनुपर्ने हो कि? सिरोइयाको पहिला सिरोइयाको बुढाम पार्नुपर्ने हो।
होला सायद।
ए यहाँ त पुरै नगरेर त बवाल भइसक्यो यहाँ त।
माथि गएको छैन भयो भन्नु, अफिसमा मात्रै प्राइभेटमा नफाल्यो भन्नु है। को छ?
ग्यास हालेपछि यस्तै हुन्छ।
कृपया साथीहरूलाई त्यो आगो लागेको घरमा केही अभियन्ता साथीहरू र सुरक्षाकर्मीहरू हुनुहुन्छ, सबैजना मिलेर उद्धार गर्नुपर्छ होला। त्यो घरमा आगो लागेको छ।
लगाएको।
सकिन्छ नि त असुले ग्यास पनि।
यस्तो पोल्दो रहेछ फेरि।
डेट स्क्वायर हो दाइ, मैले देखेँ हौँ, डेट स्क्वायर हान्दैछ आँसु ग्यास।
अगाडि गएर हान्नु पऱ्यो होइन, नभए आफ्नो पछाडिबाट नहान्नु है ढुङ्गा, अगाडि जाउँ हानिदिनु।
हान्नु हुँदैन, अगाडि गएर हालिदिनु होला।
अगाडि छन्।
के गर्ने? देशको लागि मर्जाने, सबै भइजाने, के हुन्छ?
भित्रबाट हानेको हो क्या? आउन आउँदा कि
गाह्रो गाह्रो छ, कस्तो गाला त पोल्ने खासै फेर्न छैन।